राजावादी अभियन्ता दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो फुटेजमा आफ्नो आवाज भएको गृहमन्त्रीद्वारा स्वीकार। आफू अहिंसावादी भएकाले आफूले अहिंसाकै पहल गरेको गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। चुनावका लागि अनुकूल वातावरण बनाउन सरकार लागिरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। एमाले नेताहरूसँग प्रधानमन्त्री सुशीला कार्कीको छलफल। चुनावमा सहभागी हुन प्रधानमन्त्रीको आग्रह। एमाले नेताले भने ओलीलाई स्थान हद लगाएर चुनाव हुन सक्दैन, चुनावमा भाग लिन तयार छौँ, वातावरण बनाउनुहोस्। जेनजी आन्दोलनका क्रममा भएका विभिन्न घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको काम अन्तिम चरणमा। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयान लिन सकस। जेनजी प्रदर्शनबारे छानबिन गरिरहेको उच्चस्तरीय जाँचबुझ आयोगले राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख मुख्य अनुसन्धान निर्देशक हुतराज थापासँग लियो बयान। नेपाली काङ्ग्रेसको महाधिवेशन विवाद मिलाउन देउवा खड्का र महामन्त्रीद्वय छलफलमा। पुस मसान्तसम्मको कार्यतालिका ल्याउन संस्थापन समूह सकारात्मक। नेतृत्वले विधान अनुरूपको माग व्यवस्था गरेको काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरको आरोप। पार्टीको आन्तरिक जीवन र महाधिवेशन प्रक्रियामा देखिएको लामो अन्यल र निर्णयहीनता भइरहेको अवस्थाको सम्पूर्ण जिम्मेवारी वर्तमान केन्द्रीय नेतृत्वले लिनुपर्ने काङ्ग्रेस विशेष महाधिवेशन अभियानका नेतृत्वकर्ता देवराज चालिसेको भनाई। उमेरका हिसाबले उत्तरार्धतिर भए पनि जेनजी भन्दा कम नभएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब पद ठुलो कुरा रहेन, सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने नछाड्ने प्रचण्डको प्रतिक्रिया। एमाले भित्र उठेको आवाज अब दब्नेवाला छैन, हामीले खुला मनले हात बढाउन चाहेका छौँ भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको राष्ट्र बचाउन काङ्ग्रेस सहित सबै दलसँग सहकार्य गर्न तयार रहेको जिकिर। नेपाली कम्युनिस्ट पार्टीसँगको एकता चुनाव जित्नको लागि मात्र नभएको पुष्पकमल दाहाल प्रचण्डको दावी। नेपाली कम्युनिस्ट पार्टीप्रति देशभर आकर्षण बढेको प्रचण्डको विश्वास। महिला हिंसा विरुद्धको अभियन्ता मुस्कान खातुन नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश, खातुनलाई केन्द्रीय सदस्य बनाइने। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले बर्खास्त गरेको विज्ञ समूहले भन्यो, प्रधानमन्त्री स्वार्थ समूहको चंगुलमा पर्नुभयो। पूर्व सभामुख कृष्णबहादुर महरालाई 20 लाख धरोटीमा छाड्न उच्च अदालतको आदेश। जेनजी आन्दोलनका घाइते प्रहरीले जिल्ला प्रशासनबाट उपचार खर्च पाउने। ब्ल्याकमेलिङ र असुली गरेको आरोपमा 4 जना दुर्गा प्रसाईको पार्टीबाट निष्कासित। कारबाहीमा पर्नेहरूमा नागरिक बचाउ महाअभियान नेपालका सचिवालय सदस्य युवा तथा खेलकुद विभाग संयोजक विष्णुजङ बस्नेत, केन्द्रीय सदस्य तथा पीडीएफ सहसंयोजक गोपाल बोहरा, सचिवालय सदस्य ओमप्रकाश लुइटेल र केन्द्रीय सदस्य तथा मेची अञ्चल सहसंयोजक प्रकाश उप्रेती। नेपाली कम्युनिस्ट पार्टीका 3 केन्द्रीय सदस्य सहित लुम्बिनीका 10 नेताले छाडे प्रचण्ड माधवको साथ प्रगतिशील लोकतान्त्रिक पार्टीमा प्रवेश। सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलको भनाई। पुरानै नेताको पुनरागमनले देश डरलाग्दो द्वन्द्वतर्फ गइरहेको नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियानका नेता घनश्याम भूषालको भनाई। जेनजी आन्दोलनको मुद्दालाई प्रमुख राजनीतिक दलका नेताहरूले नजरअन्दाज गरिरहेको आरोप। चुनावमा सेना परिचालन गर्न राष्ट्रपतिबाट स्वीकृत, सेना परिचालन सम्बन्धी राष्ट्रपतिको निर्णय कार्यान्वयनमा। संशयका बीच निर्वाचनको प्रक्रिया तीव्र, दल दर्ताबाट सरकार र आयोग उत्साहित। प्रधानमन्त्री सुशीला कार्की र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता। भेटवार्ताका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले अध्यक्ष ठाकुरलाई आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि वातावरण बनाउनका लागि सक्दो भूमिका खेल्न आग्रह। परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नभएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेको जिकिर। समाजमा देखिएको असन्तुष्टिको एउटा कारण सामाजिक सुरक्षाको प्रत्याभूति नहुँदाको परिणाम भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। भविष्यप्रतिको सुरक्षा बोध नागरिकमा पैदा गर्न सके सामाजिक मूल्य सांस्कृतिक मान्यतातर्फ फर्काउन सकिने, अनौपचारिक क्षेत्र असंरक्षित रहेका कारणले उत्पन्न भएको समस्या समाधान हुँदै जाने विश्वास। राप्रपाले तत्काल महाधिवेशन नगर्ने, लम्बायो 6 महिना कार्यकाल। राप्रपाले आउँदो मङ्सिर 23 गते काठमाडौँमा विशाल प्रदर्शन गर्ने। राप्रपाले मध्य प्रदेश सांसद कञ्चन बिच्छालाई गर्यो साधारण सदस्यबाट निलम्बन। नेपाल रेडक्रस प्रतिबन्धको संघारमा। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले रेडक्रसको मुद्दालाई गम्भीरताका साथ नलिएका कारण प्रतिबन्धको संघारमा पुगेको रेडक्रस कर्मीको चिन्ता। 3 अर्ब रुपियाँ वैदेशिक सहायता र 3000 भन्दा बढीको रोजगारी गुम्न सक्ने। पक्राउ गरिएका जेनजीहरूलाई नछोडिए अर्को जनविद्रोह हुने आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनकारीलाई नै पक्राउ गर्नु धरपकड गरेको प्रति आपत्ति। सिंहदरबार कसैको निजी सम्पत्ति होइन, भित्र सबै छिर्न पाउनुपर्छ भन्दै राजावादी धारका जेनजी अगुवा रविकिरण हमालको भनाई। काठमाडौँका सडकका खाल्डाखुल्डी तत्काल मर्मत गर्न सडक एम्बुलेन्स सञ्चालनमा। सरकारी सञ्चार माध्यमले गरे सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि सम्झौता। धनुषाको कमला नगरपालिकाका पूर्व मेयर राम उद्धार गोइत सहित 10 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार मुद्दा। पोखरीको डिलमा माटो पुर्ने तथा घाट निर्माण गर्ने ठेक्कामा व्यापक अनियमितता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आरोप। बजेट र कार्यक्रम कटौती नगरिदिन संघलाई गण्डकी प्रदेशको आग्रह। खानी उत्खनन तथा प्राकृतिक स्रोतको व्यवस्थापन गर्ने अधिकार प्रदेश सरकारलाई दिनुपर्ने अर्थमन्त्री रामेश्वर खनालको भनाई। आफ्नै कार्यकालको बाँकी कार्यविधिमै आवश्यक कानुनी संरचना बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त। 15,000 मेगावाटका 200 आयोजना निर्माणको बाटो खुल्यो, लगानीकर्तामा उत्साह। मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको फैसलाले जलविद्युत विकासको इतिहासमा पोलिसी डिपार्चर नीतिगत फड्को मारेको ऊर्जा प्रवर्तकहरूको भनाई। नेपाल र बंगलादेश बीच ऊर्जा सम्बन्धी 6 बुँदे सहमति। नेपालबाट थप 20 मेगावाट बिजुली बंगलादेशले लैजाने, सुनकोशी 3 मा लगानी गर्ने बंगलादेशको प्रतिबद्धता। सूच्य नक्सा सहितको 100 रुपियाँको नयाँ नोट प्रचलनमा। नोटमा दृष्टिविहीनका लागि विशेष व्यवस्था गरिएको नेपाल राष्ट्र बैंकको जानकारी। सानीमा बैंकले इन्टरनेट बैंकिङ सेवा पूर्ण रूपमा बन्द गर्ने। वीरगञ्ज नाकाबाट 33 अर्ब 21 करोडको उत्पादन निर्यात। यही साउनदेखि कार्तिक मसान्तसम्ममा 17 अर्ब 32 करोड रुपियाँको भटमासको तेल र 2 अर्ब 60 करोड रुपियाँ बराबरको फलफुलको जुस निर्यात भएको वीरगञ्ज भन्सारका प्रमुख विष्णुप्रसाद ग्यावालीको जानकारी। सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपियाँ लगानी गर्ने। शेयर बजार लगातार पाँचौं दिन पनि बढ्यो, 6 अर्ब 66 करोड रुपियाँको कारोबार। शेयर बजार परिसूचक नेप्से 10.43 अङ्कले बढेर 2676.03 बिन्दुमा। सागर डिस्टिलरी, स्वस्तिक लघुवित्त, झापा इनर्जी, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज कम्पनीको सेयर 10% वृद्धि। सुनको भाउ तोलामा 400 रुपियाँले घट्यो, 400 रुपियाँले घटेर 2,48,400 रुपियाँमा सुनको कारोबार। अन्तर्राष्ट्रिय खबरमा भ्रष्टाचार मुद्दामा बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई 21 वर्षको जेल सजाय। अमेरिकाको व्हाइट हाउस नजिकै 2 सैनिकको हत्या, अफगान नागरिकमाथि ट्रम्पको गम्भीर आरोप, अफगानी नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध। चुनाव अघि 3000 बढी राजनीतिक बन्दीलाई सामूहिक माफी दिने म्यानमारका सैन्य शासकको निर्णय। हङकङको ताइपै क्षेत्रको अपार्टमेन्टमा आग लागि ज्यान गुमाउनेको संख्या 55 पुग्यो। खेल खबरमा नेपाल प्रिमियर लिगमा पोखराको पहिलो जित, साबिक विजेता जनकपुरको लगातार तेस्रो हार। त्यस्तै अर्को खेलमा लुम्बिनीलाई हराउँदै सुदूरपश्चिमको लगातार चौथो जित। नेपाल प्रिमियर लिग अन्तर्गत आज चितवन राइनोज र काठमाडौँ गोर्खाजको खेल 11:45 बजे हुने। त्यस्तै कर्णाली याक्स र विराटनगर किङ्स दिउँसो 4 बजे खेल्ने। र एसएससी अन्डर 19 प्रिमियर कपमा हङकङलाई हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश।